येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। म मित्रहरूलाई के भन्न चाहन्छु भने, विश्वासी मित्रहरूलाई अन्य भाषा भनेको चाहिँ संसारको भाषा भन्नुहुन्छ कति मित्रहरूले है, संसारको भाषा हो भन्नुहुन्छ। म प्रश्न सोध्न चाहन्छु, यदि संसारको भाषा अन्य भाषा चाहिँ संसारको भाषा हो भनेदेखि किन तपाईँहरूले प्रार्थना गर्नु हुँदाखेरि है त्यो जातीय भाषा किन आउँदैन त? लिम्बूले राई भाषा बोल्दैन, तामाङ भाषा, गुरुङ मगर भाषा बोल्न सक्दैन, राईले पनि लिम्बू भाषा, मगर, तामाङ भाषाहरू बोल्न सक्दैन, प्रार्थना गर्दाखेरि आउँदैन। प्रार्थना गर्दा त अन्य भाषा बोल भनेको छ वचनमा है। र अर्को कुरा, नेपाली भएर किन इङ्ग्लिस, हिन्दी, कोरियन भाषा, जापानिज, चाइनिज यो भाषाहरू विश्वको भाषा कुनै पनि भाषाहरू आउँदैन है? र यसमा दुविधा नहुनु होला मित्रहरू है। हामीले 1 कोरिन्थी 14:2 पदमा हेऱ्यौँ भने, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ है। अन्य भाषामा बोल्नेले चाहिँ मानिसहरूसँग होइन परमेश्वरसँग बोल्दछ भन्दैछ, भन्नुभएको छ वचनमा है। तर यो संसारको भाषाले त मानिसहरूसँग बोलिन्छ है, मानिसहरूसँग बोलिन्छ र कसैले बुझ्दैन भनेको छ। संसारको भाषा त सबैले बुझ्छ है, सबैले बुझ्छ त संसारको भाषा त, अनि कसरी यो अन्य भाषा हुन सक्छ वचन अनुसार है? उसले के भन्दैछ कसैले बुझ्दैन भनेछ, तर संसारको भाषा त सबैले बुझ्न सक्छ, सिक्न सक्छ, सिकाउन सकिन्छ। तर यो अन्य भाषा चाहिँ सिकाउन मिल्दैन, सिकाएर सिकिँदैन है, सिकाए पनि सिक्न सक्दैन। यो चाहिँ पवित्र आत्माबाट आउने पवित्र आत्माको वरदान हो मित्रहरू, तपाईँहरू अन्यलमा नहुनुहोस्। र अर्को कुरा 1 कोरिन्थी 14:4 भन्नुहुन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ है। अन्य भाषामा बोल्नेको चाहिँ आत्मिक वृद्धि हुन्छ भन्नुभएको छ वचनमा है, हो। तर संसारको भाषाहरू त सबै भाषाहरू जाने पनि खोइ आत्मिक वृद्धि भएको जस्तो त मलाई त लाग्दैन, कि तपाईँहरूलाई लाग्छ भने बताउन सक्नुहुन्छ मित्रहरू है। संसारको भाषा नि जो कोहीले पुरै संसारको भाषा नै जाने पनि उसको आत्मिक वृद्धि हुनेवाला छैन, तर अन्य भाषाले चाहिँ आफ्नै आत्मिक वृद्धि गराउँछ भन्नुहुन्छ है। अन्य भाषा बोल्नेले चाहिँ आफ्नै आत्मिक वृद्धि गराउँछ भन्नुहुन्छ। संसारको भाषाले चाहिँ आत्मिक वृद्धि भएको कुरा मलाई थाहा छैन है मित्रहरू, यो कुरा पनि दोधारमा नहुनु होला। र 1 कोरिन्थी 12:10 हामीले हेऱ्यौँ भने कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, यो वरदानहरू हुन्छ, पवित्र आत्माको वरदान, भाषाहरूको अर्थ खोलिदिने। फेरि संसारको भाषाहरूको अर्थ त जसले पनि खोल्छ, सबैले खोल्न सक्छ त संसारको भाषाको अर्थ है। जस्तो नेपाली भाषाको अर्थ नेपालीहरू सबैले खोल्छ, हिन्दी भाषाको अर्थ हिन्दी इन्डियनहरूले सबैले खोल्छ, जापानिजको भाषाको अर्थ जापानिजहरू सबैले खोल्छ, कोरियन भाषाको अर्थ कोरियनहरू सबैले खोल्छ। यो त सबैले खोल्छ त संसारको भाषाको अर्थ। तर के त भाषाको अर्थ खोल्ने पनि वरदान दिएको हुन्छ भन्नुहुन्छ होइन। अब 1 कोरिन्थी 14:13 हामीले हेऱ्यौँ भने यसरी लेखेछ, यसकारण अन्य भाषामा बोल्नेले त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस् है। अन्य भाषामा अर्थ खोल्ने, अन्य भाषामा बोल्नेले चाहिँ त्यसको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस् भनेर भन्नुभएको छ है। संसारको भाषाको अर्थ खोलाउनलाई त खै प्रार्थना गरिराख्नु जरुरी जस्तो लाग्दैन, तालिम केन्द्रमा गएर सिक्दा पनि हुन्छ, कसैले सिकाउँदा पनि बुझिन्छ। यसको लागि त प्रार्थनाको जरुरी मैले देखेको छुइनँ, कि तपाईँहरूलाई परेको छ भने भन्न सक्नुहुन्छ है। यस्तो गलत कुराहरू नफैलाउनुहोस् मित्रहरू है। यो चाहिँ पवित्र आत्माको वरदान हो र पवित्र आत्माको निन्दा गर्नेलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन है मित्रहरू। हो, अन्य भाषा संसारको भाषा होइन, अन्य भाषा चाहिँ पवित्र आत्माको वरदान हो। यो परमेश्वरबाट आएको पवित्र आत्माको वरदान हो मित्रहरू। हालेलुया। अब कतिजनाले प्रेरित 2:8 पदलाई लिएर चाहिँ यो चाहिँ संसारको भाषा अन्य भाषा हो भन्नुहुन्छ। यहाँ यसरी लेखेको छ, त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषामा बोलेको हामी सुन्छौँ है। जसरी प्रभु येशू ख्रीष्टले पवित्र आत्माले जब यहाँ विभिन्न ठाउँको मानिसहरूलाई भेला गर्नुभयो र त्यतिखेर के हरेक जातिले चाहिँ हरेक जातिको भाषा नबुझेको कारणले गर्दा त्यहाँ सहजता गराउनलाई उनीहरूको मातृभाषाको अर्थ खोलाइदिनु भयो। यहाँ मातृभाषा लेखिएको छ है मित्रहरू, अन्य भाषा होइन। त्यही भएर तपाईँहरू अन्यलमा नपर्नु होला। मातृभाषाको अर्थ पवित्र आत्माले खोलिदिनु भएको छ यहाँ बुझ्नको लागि, सहकार्य गर्नको निम्ति। त्यो भएको कारणले गर्दा आज बाइबलमा कहीँ पनि छैन जाति के अरे जातिको भाषा चाहिँ अन्य भाषा भनेर चाहिँ बाइबलमा कहीँ पनि लेखेको छैन। लेखेको छ भने त्यो पद मलाई देखाउन सक्नुहुन्छ मित्रहरूले है। त्यही भएर अन्यलमा नहोस्, सही शिक्षामा, भ्रमात्मक शिक्षामा नजानु होला मित्रहरू। हालेलुया। अनि हामीले मर्कुस 16:17 पदमा पढ्यौँ भने यहाँ यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। नयाँ भाषा भनेको चाहिँ संसारमै नभएको भाषा है। संसारमा भएको भाषा त सबै जातिहरूले बोलिराखेकै छ त है। नेपालीहरूको लागि नेपाली चाहिँ यो बोलिराखेकै भाषा हो नि त, यो नयाँ भाषा होइन। जापानिजहरूको लागि जापानिज भाषा चाहिँ ऊ बोलिराखेकै भाषा हो नि त, यो नयाँ भाषा होइन है। कोरियनको लागि चाहिँ कोरियन भाषा बोलिराखेकै भाषा हो नि त, यो पनि कोरियनको लागि नयाँ भाषा होइन है। नयाँ भाषा भनेको चाहिँ संसारमै नभएको भाषा, यो स्वर्गबाट आउने भाषा हो मित्रहरू है। कतिले भन्नुहुन्छ तपाईँले के बोल्नुभएको यस्तो भाषा, बाइबलमै नभएको भाषा। बाइबलमा नि यो अन्य भाषाको मात्रै बारेमा लेखिने हो भने नि बाइबलमा पनि अट्दैन होला कि अन्य भाषाको अर्थ है। बाइबलको रहस्य चाहिँ नि तपाईँ हाम्रो दिमागले नि हो, परमेश्वरको समझ, परमेश्वरको ज्ञान बुद्धि नि तपाईँ हाम्रो दिमागले सोचेर भ्याइँदैन मित्रहरू, अथाह अलौकिक छ है। त्यही भएर उहाँको वरदानहरूलाई हामी इन्कार गर्नु भनेको चाहिँ नि पवित्र आत्माको निन्दा गर्नु। पवित्र आत्माको निन्दा गर्नेलाई चाहिँ यो युगमा र आउने युगमा क्षमा हुने छैन मित्रहरू। त्यही भएर अन्यलमा नहुनु होला। अन्य भाषा भनेको के हो? तपाईँले बोल्नु भएको छैन होला, तपाईँले बोल्नु भएन भनेर चाहिँ अरूले बोल्दैन भन्ने कुरा हुँदैन है मित्रहरू। पवित्र आत्माले जसलाई चाहनुभयो इच्छा गर्नेहरूलाई दिनुहुन्छ अन्य भाषाको वरदानहरू, अगमबाणीको वरदानहरू, चिन्ह चमत्कारको वरदानहरू, आत्मा छुट्याउने वरदानहरू, हृदयको कुरा जान्ने वरदानहरू है, अन्य भाषाको अर्थ खोल्ने वरदानहरू है, सबै कुरा दिनुहुन्छ। तर हामीले इच्छा गर्नुपर्छ, माग्नुपर्छ। अब अन्य भाषाकोमा बोल्नेले अन्य भाषाको अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गरोस् भनेको छ वचनमा। संसारको भाषाको त अर्थ खोल्नलाई त प्रार्थनै गर्नु परेन त, जसले पनि सिकाउन सक्छ संसारको भाषा त है। हो, त्यही भएर दुविधामा अन्यलमा नहुनु होला मित्रहरू है। हुन्छ, हालेलुया। प्रभु येशूको जय होस्। हालेलुया। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको जय होस्। हालेलुया।